आदरणीय दर्शकवृन्द, postpart.com यहाँलाई हार्दिक स्वागत छ। आज हामी श्री वीर बलभद्र माध्यमिक विद्यालय थबाङ रोल्पामा छौँ र हामी यति बेला यस विद्यालयका प्रधानाध्यापक र विवेश अध्यक्षसँग हामी कुरा गर्न गइरहेका छौँ। विशेष गरी यो विद्यालय यतिखेर जिल्लाकै उत्कृष्ट विद्यालय मध्येको एक विद्यालय हुन गएको छ, जसमा गत वर्षको एसईई परीक्षा नतिजा अनुसार 3.6 भन्दा माथि 2 जना, 3.2 भन्दा माथि 7 जना र 1.6 भन्दा माथि सबै विद्यार्थीहरू 100% विद्यार्थीहरू पास भएको यो जिल्लाको नयाँ रेकर्ड नै हो। र भर्खरै नमुना विद्यालय उद्घाटन पनि भएको छ। यसै विषयलाई लिएर हामी यहाँ यस विद्यालयका प्रधानाध्यापक र विवेश अध्यक्षसँग हामी कुरा गर्न गइरहेका छौँ। कुलबहादुर ओली, जो यस विद्यालयमा 5.5 वर्षदेखि उहाँले पढाउँदै आउनुभएको छ र खास गरी उहाँको कार्यावधि, प्रधानाध्यापकको कार्यावधि करिब 4 वर्ष रहेको छ। अझै पनि उहाँ चाहिँ प्रधानाध्यापकको चाहिँ जिम्मेवारी सम्हालिराख्नु भएको छ। विवेश अध्यक्ष अजय घरती, उहाँको कार्य अवधि विशेष गरी 2072 जेठदेखि चाहिँ उहाँले यस विद्यालयको विवेश अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएको छ। 3 कार्यकाल लामो समय अवधिलाई उहाँले चाहिँ आफ्नो जिम्मेवारीका साथ वहन गर्दै आउनुभएको छ र उहाँको विवेश सदस्यको हैसियतले काम गर्दै आउनुभएको समय अवधि पनि धेरै लामो देख्न सक्छौँ। 2063 देखि उहाँ चाहिँ यस विद्यालयप्रति जिम्मेवार रहँदै आउनुभएको व्यक्ति, उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत गरौँ यस विद्यालयका प्रधानाध्यापक कुलबहादुर ओलीज्यूलाई।
हजुर नमस्कार केबी सर, त्यसै गरी पोस्ट पार्टी मिडियालाई हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ रहनुभएको क्यामेराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो विद्यालयसम्म तपाईँहरूको उपस्थिति रह्यो, यसप्रति तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
यसै गरी हाम्रो विवेश यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष अजय घरतीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
यतिखेर भर्खरै पनि नमुना विद्यालय उद्घाटन गर्नुभयो। यो विद्यालय जिल्लाकै उत्कृष्ट बन्न सफल भयो, यस्तो कसरी सम्भव भयो होला?
अब यो कुनै पनि शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा आउन, उत्कृष्ट खालको चाहिँ गुणस्तरीयता कायम गर्न एकदम छोटो समयावधिभित्र सम्भव हुने कुरा होइन। यसमा थबाङवासी सचेत पहल कदमी लिने हाम्रा अग्रज नेतृत्वकर्ताहरूको धेरै लामो सङ्घर्ष, कसरत, यो विद्यालयमा लामो लगानी चाहिँ उहाँहरूको रहेको छ। र सामान्यतया यहाँको सचेत वर्गहरूले, यहाँका सचेत पहल लिने व्यक्तित्वहरूले चाहिँ 2065 सालदेखि चाहिँ जब शान्ति प्रक्रिया पछाडि उहाँहरूले चाहिँ समुदायको एउटा चाहना, इच्छा, अपेक्षा अनुसार चाहिँ सामुदायिक विद्यालयलाई पनि अब सुधारतिर लैजानुपर्छ, आम मानिसका छोराछोरीहरूले, आम अभिभावकका छोराछोरीले सामुदायिक विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने हेतुका साथ अलिक सचेत ढङ्गले चाहिँ 2065 सालदेखि नै थबाङको विवेश सिंहसङ्घ र यहाँका सबै शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाउनु भयो र यो करिब 10 वर्षको मेहनत पश्चात र विद्यालयमा रहनुभएको एउटा कुशल प्रशासकीय भूमिका, कुशल टिमवर्क र विद्यालय व्यवस्थापन समितिको कुशल व्यवस्थापनबाट चाहिँ यो सम्भव भएको हो।
अजय सर, यो भौतिक संरचना अथवा व्यवस्थापन विषयलाई जसरी यहाँ एउटा शिक्षासँगै त्यो एउटा अत्यन्त आवश्यकता विषय पनि हो, यसलाई तपाईँहरूले कसरी व्यवस्था गर्दै आउनुभएको छ?
व्यवस्थापकीय पक्ष सायद हेड सरले भनिसक्नुभयो। यो थबाङ साबिकको थबाङ गाविसको एकमात्र हाई स्कुल भएको र यहाँको मूलत यहाँ थबाङ गाविसको नेतृत्व पहिलेदेखि नै अलि शिक्षाप्रति सचेत जागरुक तबका नै रहँदै आयो। चाहे विद्यालयको स्थापना, चाहे त्यसको निरन्तरता र यसको विकासमा चाहिँ यहाँको राजनीतिक नेतृत्व, समाजको अगुवाहरू नै बढी चिन्तित, लगनशील, त्यसपछि अलि दूरदर्शी भएर सोच्ने तबका हामीले देख्दै आयौँ। पछिल्लो चरणमा म विवेश सदस्यको रूपमा र विवेश अध्यक्षको रूपमा रहँदै आउँदाखेरि पछिल्लो चरणमा यहाँको राजनीतिक नेतृत्वले मूलत शिक्षाको विकास हामी निरन्तरतामा त आयौँ, तर यसलाई द्रुत विकासमा कसरी लाने भन्ने किसिमले चिन्ता र चासो गर्दै आए र सम्पूर्ण स्रोत साधनहरू जलजलादेखि लिएर त्यसपछि जहाँबाट हुन्छ अलि स्रोतहरू उता केन्द्रित गर्ने त्यो गर्दै आयो। र त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि इमान्दारतापूर्वक 100% त्यहाँ लगानी गर्ने त्यो गर्दै आयो। त्यसपछि हामी हेर्दै आएका छौँ पटक पटक त्यहाँको भौतिक विकासको लागि, त्यहाँको सम्पूर्ण व्यवस्थापन गर्नको लागि हरेक मूल्यहरू चुकाउँदै आएको छ। पछिल्लो चरणमा हामी चाहिँ अहोरात्र दिनरात इमान्दारितापूर्वक खटिरहेका छौँ। सायद लाग्छ यो विद्यालयको यो स्थितिसम्म आउन चाहिँ यहाँको समुदाय, यहाँको राजनीतिक नेतृत्व जुन निस्वार्थपूर्वक लागिरहेको छ र हाम्रो यो मेरो यो कार्यकालसम्म आउँदाखेरि पनि त्यही गरेर नै यो सम्भव भयो जस्तो लाग्छ। हामी मुख्यतः त्यहाँको व्यवस्थापकीय पक्षलाई कसरी चुस्त दुरुस्त गराउने भन्ने कुरामै हाम्रो ध्यान रहँदै आएको छ।
हामीले यो विद्यालयमा गत वर्षको नतिजा एकदम अत्यन्तै राम्रो, जिल्लाकै उत्कृष्ट नतिजा भन्ने पनि पायौँ। यो विषयमा राखिदिनुहोस् न, तपाईँको विद्यार्थी कति सङ्ख्या छन् र उनीहरूले ल्याएको एसईको परिणाम नतिजा बारेमा।
अब यसमा चाहिँ हाम्रो गत वर्षको एसईई परीक्षामा सहभागी भएका भाइ बहिनीहरू हाम्रो 32 जना भाइ बहिनीहरूले चाहिँ एसईमा सहभागी भए र त्यसमा चाहिँ प्राविधिक र साधारण दुवै धारतर्फबाट उनीहरू सहभागी भएका हुन् र उनीहरू चाहिँ अङ्ग्रेजी माध्यमको पहिलो ब्याच पनि हुन्। हामीले चाहिँ 2000 थबाङवासीहरूले 2065 साल पछाडि चाहिँ थबाङको सन्दर्भमा यहाँका अभिभावकहरूको आकाङ्क्षा प्लस निजी विद्यालय र सामुदायिक विद्यालय बिचको जुन एउटा दरार थियो त्यसलाई चाहिँ न्यून गर्नको लागि चाहिँ उहाँहरूको सचेत पहल कदमीले अङ्ग्रेजी माध्यमको सुरुवात चाहिँ गर्नुभयो। र त्यसपछि हामीलाई पनि एउटा चाहिँ एक खालको चाहिँ डाउट थियो, एक खालको चाहिँ दुविधा थियो कि अङ्ग्रेजी माध्यम पछिको हाम्रो नतिजा के हुन्छ भनेर। र त्यसप्रति हामी एकदमै सचेत र गम्भीर ढङ्गले लागेका थियौँ। विशेष गरेर विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासक र अझ बढी विद्यालयका स्टाफहरू, हाम्रो चाहिँ स्टाफहरू यति धेरै, मलाई चाहिँ मैले दुईवटा विद्यालयमा काम गरेँ। यसभन्दा अगाडि अस्थायी अवधि चाहिँ मैले घोप्टेओडार, रोल्पा जिल्लाको घोप्टेओडार भन्ने विद्यालयमा पनि काम गरेँ र त्यहाँ र यहाँ आउँदाखेरि मैले यहाँको स्टाफ साथीहरूमा चाहिँ यति धेरै चाहिँ मेहनत गर्ने कि उहाँहरू चाहिँ विद्यालयप्रति पूर्ण रूपले चाहिँ वफादार अनि त्यसपछि जिम्मेवार हुनुहुन्छ र एउटा कुशल टिमवर्क चाहिँ मेरो विद्यालयमा छ। र विशेष गरेर शिक्षक साथीहरू अत्यन्तै जिम्मेवार बन्नुभयो, निकै मेहनत गर्नुभयो र त्यो शिक्षक साथीहरूको मेहनत र विद्यार्थी शिक्षक साथीहरूको चाहिँ जिम्मेवारीपना र विद्यार्थी भाइ बहिनीहरूको मेहनत, यो दुईवटा कुरा र त्यसलाई चाहिँ एकदमै प्रधान ढङ्गले चाहिँ विद्यालय व्यवस्थापनको कुशल सुपरिवेक्षण, यो तिनवटा पक्षले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्छ।
विद्यालयमा तपाईँहरूले मन्टेसोरी क्लास पनि चलाउनु भएको छ। यो मन्टेसोरी क्लास चलाउनलाई प्राविधिक हिसाबले, आर्थिक हिसाबले कति सहज र सम्भव रहेछ, यो विषयमा केही राखिदिनु।
यस विषयमा चाहिँ हाम्रो विद्यालयले सामान्यतया विद्यालयहरूमा चाहिँ माथिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई नतिजा सुधार गर्नका लागि अत्यन्तै विद्यालयहरूले चाहिँ प्रेसर दिने र तल्लो कक्षा आधारभूत तहमा चाहिँ खास गरी विद्यार्थीहरूको सिकाइसँग सम्बन्धित कुरामा खासै ध्यान नदिने, यो चाहिँ पछिल्लो समयमा प्राय विद्यालयहरूमा छ र त्यो समस्या हाम्रो विद्यालयमा पनि थियो। र त्यसपछि हामीले गत 3 वर्ष अगाडि चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षको नेतृत्वमा शिक्षक र विवेश त्यसै गरी सिएसङको टोली चाहिँ हामी बुटोलको कालिका माध्यमिक विद्यालयको भ्रमणमा गयौँ र त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ त्यहाँ रहनुभएका आदरणीय प्रधानाध्यापक घनश्याम पाठक सरले हाम्रो टिमलाई अत्यन्तै हामीलाई चाहिँ अत्यन्तै हेल्पफुल भएर चाहिँ उहाँले हामीलाई त्यहाँ चाहिँ लिनुभयो, हामीलाई रिसिभ गर्नुभयो। र त्यहाँ गइसकेपछि हामीले एउटा अनौठो अनौठो अभ्यास, एउटा नमुना अभ्यास चाहिँ हामीले त्यहाँ देख्यौँ र त्योबाट हामी अत्यन्तै प्रभावित पनि भयौँ। र भइसकेपछि हामीले त्यहाँबाट फर्किसकेपछि त्यो विद्यालयमा भएका असल अभ्यासहरूको बारेमा समीक्षा गऱ्यौँ र हामीले पनि के सोच्यौँ भने अब बालबालिकाहरूको चाहिँ सिकाइमा गुणस्तरीयता ल्याउने हो र सिकाइलाई चाहिँ राम्रो बनाएर लैजाने हो भने हामीले एकदम आधारभूत तहमा चाहिँ सुधार गर्दै लैजानुपर्छ भन्ने हेतुका साथ हामीले चाहिँ अब बाल विकासलाई विशेष गरेर मोन्टेसोरी प्रणालीमा चाहिँ रूपान्तरण गर्दै लैजानुपर्छ भन्ने चाहिँ सोच बनायौँ। र त्यसपछि विद्यालय व्यवस्थापन समितिले चाहिँ बाल विकासमा पढाउनु हुने शिक्षकहरूलाई चाहिँ आधारभूत तालिमको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले फेरि कालिका माविकै हेड सर घनश्याम पाठक सरलाई चाहिँ हामीलाई तालिम दिनुहुन भनेर चाहिँ अनुरोध गऱ्यौँ र उहाँले सहज ढङ्गले चाहिँ हाम्रो अनुरोधलाई स्वीकार्नुभयो र करिब 10 दिनको तालिममा चाहिँ हामीले बाल विकासमा रहनुभएको शिक्षक म्याडमहरूलाई चाहिँ त्यहाँ तालिममा पठायौँ, 2 जना म्याडमहरूलाई तालिममा पठायौँ र उहाँहरू आइसकेपछि अत्यन्तै सकारात्मक सोचका साथ चाहिँ विद्यालयमा आउनुभयो। जे होस् त्यो तालिमले चाहिँ उहाँहरूमा चाहिँ एकदमै पोजिटिभ थिङ्किङतिर चाहिँ डोर्यायो र त्यसपछि त्यो भित्रका व्यवस्थापनका पाटोहरूमा चाहिँ उहाँहरूले डिमान्ड गर्नुभएका त्यससँग सम्बन्धित सामग्रीहरू व्यवस्थापन गर्न अलिक गाह्रो थियो र तर पनि हामीले चाहिँ विद्यालयको थोरै आय स्रोतलाई पनि त्यतापट्टि चाहिँ जोडेर हामीले चाहिँ उहाँहरूले डिमान्ड गर्नुभए अनुसारको सामग्रीहरू खरिद गऱ्यौँ र पछिल्लो समयमा चाहिँ हाम्रो अत्यन्तै चाहिँ राम्रो बन्दै गएको छ यो चाहिँ मोन्टेसोरी प्रणाली र उहाँले 10 दिनमा सिकेको ट्रेनिङले पनि बालबालिकाहरूमा अत्यन्तै चाहिँ राम्रो प्रभाव परेको छ र सिकाइ पनि चाहिँ राम्रो हुँदै गइराखेको छ।
कतिजना हुन्छ अहिले मोन्टेसरी क्लासमा चाहिँ?
मोन्टेसोरी क्लासमा टिचरहरू चाहिँ नर्सरी क्लासमा 2 जना चाहिँ ग्रेड टिचरको रूपमा हुनुहुन्छ। त्यसै गरी केजी क्लास पनि रहेको छ हाम्रो, त्यहाँ पनि 2 जना टिचरहरू चाहिँ ग्रेड टिचरकै रूपमा रहनुभएको छ। विद्यार्थी सङ्ख्याको कुरा गर्दाखेरि हामीले मोन्टेसोरी कक्षा नचलाउँदासम्म चाहिँ नर्सरी क्लासमा सामान्य सङ्ख्या हुन्थ्यो, करिब करिब 20-25 जनाको हाराहारीमा हुन्थ्यो भने अहिले नर्सरी क्लासमा करिब 52 जना बालबालिकाहरू नर्सरी क्लासमा रहेका छन् र करिब 35 जना विद्यार्थीहरू चाहिँ केजी क्लासमा रहेका छन्।
यति बेला विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई उत्पादनमूलक पनि बनाउनुपर्छ, व्यावहारिक शिक्षा दिनुपर्छ अथवा प्रविधियुक्त शिक्षा दिनुपर्छ भन्ने जुन आइरहेको छ, यो आवश्यकता खट्किरहेको अवस्थामा तपाईँहरूले त्यो विषयलाई कसरी चाहिँ लगिराख्नु भएको छ?
हो, पछिल्लो समयमा विशेष गरेर शिक्षा चाहिँ अव्यावहारिक भयो, अवैज्ञानिक भयो भन्ने एकदम आम चासो भइरहेको सन्दर्भमा थबाङ्गी जनता, थबाङ्गी नेतृत्वहरूले सचेततापूर्वक 2071 सालमा चाहिँ प्राविधिक विद्यालयको लागि चाहिँ प्राविधिक विद्यालय चाहिँ सञ्चालन गर्ने सन्दर्भमा हामीले चाहिँ प्रक्रिया अगाडि बढायौँ। हुन त त्योभन्दा अगाडि पनि फेरि प्राविधिक विद्यालयको लागि चाहिँ प्रक्रिया अगाडि बढेको थियो, कारणवश चाहिँ हामीले अनुमति प्राप्त गर्न सकेनौँ। र 2071 सालमा चाहिँ शिक्षा विभागबाट हामीले चाहिँ प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान विषयको कक्षा सञ्चालनको अनुमति पायौँ र 9 कक्षादेखि चाहिँ हामीले पाएको उक्त अनुमति अहिले कक्षा 12 चलिरहेको छ। र हामीले प्राविधिक शिक्षालाई पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गले लिइरहेका छौँ, किनभने हाम्रो कृषि शिक्षा अन्तर्गतको विषय भएको हुनाले हामीसँग प्रशस्त जमिन विद्यालयमा छ र त्यो जमिनलाई चाहिँ उपयोग गर्ने र विशेष गरेर बालबालिकाहरूलाई त्यहाँ रहेका भाइ बहिनीहरूलाई चाहिँ कृषिमा चाहिँ व्यावहारिक कसरी बनाउने, अझ कृषि क्षेत्रबाटै चाहिँ स्वावलम्बन बनाउने कुरामा चाहिँ अलि बढी जोड दिएका छौँ। र हाम्रो प्राविधिक धारतर्फको सिकाइ चाहिँ विशेष गरेर यो व्यावहारिक सिपसँग आधारित छ, प्र्याक्टिकल बेसमा छ। हाम्रा भाइ बहिनीहरू सैद्धान्तिक कुरालाई भन्दा बढी चाहिँ फिल्डमा गएर प्र्याक्टिकल्ली चाहिँ कृषि विषयसँग सम्बन्धित कुराहरू चाहिँ सिक्छन् र त्यो एकदमै प्रभावकारी ढङ्गले अगाडि बढेको छ र हाम्रो लगानी पनि विशेष फोकसिङको हिसाबले त्यतापट्टि बढी गएको छ।
कृषि विषयमा, उत्पादन विषयमा चाहिँ के के विषयहरूलाई चाहिँ तपाईँहरूले प्र्याक्टिकली लगिराख्नु भएको छ?
अब बाली विज्ञानभित्र थुप्रै विषयहरू हुन्छन्, त्यसमा बाली विज्ञान स्वतः एउटा विषय भइहाल्यो। त्यसमा चाहिँ फ्लोरिकल्चर पनि हुन्छ, यो चाहिँ फलफुलसँग सम्बन्धित छ। त्यसपछि फुड क्रप भन्ने विषय पनि हुन्छ, अर्को एउटा यो चाहिँ बालीसँग सम्बन्धित हो। त्यसै गरी यसैभित्र चाहिँ माछा पालनसँग सम्बन्धित पनि रहेको छ। अनि त्यसै गरी यो नगदे बालीहरू, तरकारीहरू उत्पादन गर्नेसँग सम्बन्धित। त्यसपछि हामीले अर्को एउटा महत्त्वपूर्ण भनेको च्याउ खेती एकदमै हामीले सक्सेसपूर्ण ढङ्गले गरेको, हाम्रो टिमले, हाम्रो शिक्षक साथीहरूको सचेत पहल कदमीले चाहिँ विगत 3 वर्षदेखि हामीले च्याउ खेती चाहिँ गर्दै आएका छौँ। पहिलो वर्ष हामीले 3 लाख लगानीमा चाहिँ च्याउ खेती गरेका थियौँ। त्यो बजारको व्यवस्थापन र यहाँको चाहिँ यातायातको पहुँच नहुँदाखेरि हामीले चाहिँ करिब 500 केजीभन्दा बढी च्याउ चाहिँ हामीले फाल्नु पर्यो, त्यो बजारमा लान सकिएन। त्यति बेला चाहिँ हामी अलिकति लसमा गयौँ र अहिले दोस्रो वर्ष चाहिँ, दोस्रो र तेस्रो वर्षमा हामीले अलिक कम लगानी गरेरै बजारमा खपत हुन सक्ने जति मात्रै चाहिँ हामीले उत्पादन गर्ने र त्यो हिसाबले चाहिँ इस्टिमेट गरेर अगाडि बढेका छौँ र अहिले चाहिँ राम्रो भइराखेको छ, हामी लसमा छैनौँ अहिले।
माछा पालनको चाहिँ प्रक्रिया पुरा भइसकेको छ।
माछा पालनको लागि पोखरी निर्माण गर्ने, त्यसपछि पानीको व्यवस्थापन गर्ने कुराहरू भइसकेको छ र त्यसमा चाहिँ अब माछाको भुरा चाहिँ यो मौसममा चाहिँ यो सिजनमा चाहिँ नपाउने भए हुनाले, अलिकति चाहिँ पछाडि चाहिँ पाउने भए हुनाले हामी खरिद प्रक्रियामा गयौँ, तर चाहिँ भुराहरू चाहिँ नपाएको हुनाले हामीले केही समयपछि करिब अब यो एक आधा महिनाभित्र चाहिँ हामीले माछा पोखरीमा चाहिँ राख्ने प्लानमा छौँ।
यसको व्यवस्थापनको लागि पर्याप्त जमिनको आवश्यकता पनि हुन्छ र त्यही खालले आय स्रोतको आवश्यकता पनि हुन्छ। यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ अध्यक्षज्यू?
निकै चुनौतीपूर्ण नै छ हरेक कुरामा। मुख्य कुरो योजना त हो, यद्यपि आर्थिक कुरा पनि मुख्य नै हुने रहेछ भन्ने हामीलाई लागेको छ। हरेक कुराहरू गर्नलाई चाहिँ पैसो आवश्यक पर्ने भएको हुनाले हामीसँग आर्थिक अभावले सताइरहेको छ। यद्यपि हामीसँग भएको स्रोत साधनलाई भरपुर मात्रामा हामीले प्रयोग गरिरहेका छौँ, भरपुर रूपमा प्रयोग गरिरहेका छौँ। हामीले एकदम न्यूनतम प्रविधि अपनाइरहेका छौँ। हाम्रो सोच एकदम उच्च प्रविधिमा पनि गर्ने, उच्च खालको प्रविधि प्रयोगमा जाने, त्यो परीक्षणमा जाने, अभ्यासमा जाने त्यो सोचिरहेका छौँ। यद्यपि हामीले सकिरहेका छैनौँ, हामीसँग सीमित स्रोत साधन छ, चुनौतीपूर्ण छ।
यसका लागि आर्थिक रूपमा चाहिँ स्थानीय तहले सहयोग गरेर अवस्था अथवा अन्य कुनै सङ्घ संस्थाहरूले सहयोग गरेर अवस्था हो या विद्यालयले आफै व्यवस्था गरिरहेको छ?
अहिले हामी चाहिँ विद्यालय, मुख्यतः विद्यालयकै स्रोतमा भइरहेको छ यो प्राविधिक व्यवस्थापनमा। स्थानीय निकायको भौतिक पूर्वाधारहरूमा सामान्य लगानी भयो पोहोर साल, यो साल शून्य नै छ। पोहोर साल के अरे प्रदेश सरकारको केही बजेटहरू पायौँ हामीले, त्यसबाट थोरै व्यवस्थापन गर्न सक्यौँ। अहिले केही पनि छैन। अहिले चाहिँ विद्यालयले आफ्नै स्रोतमा गरिरहेको छ।
विद्यालय स्रोत के हुनसक्छ हेड सर तपाईँहरूको विद्यालयमा?
अब यो विद्यालयको स्रोतमा विशेष गरेर आर्थिक स्रोत अन्तर्गत विद्यालयमा एउटा चाहिँ 2065 साल सेरोफेरोमा अक्षय कोषको कन्सेप्ट चाहिँ यहाँको सचेत तब्काले चाहिँ उठाउनु भएछ र त्यसको लागि अक्षय कोष निर्माण गर्नमा चाहिँ अमेरिकी नागरिक अगस्ट मोल्नार चाहिँ यहाँको चाहिँ एउटा ममतामयी आमाकै रूपमा चाहिँ स्थापित हुनुभयो, जसले हालसम्म चाहिँ करिब करिब 18,10,000 रुपियाँ चाहिँ हामीलाई प्रदान गरिसक्नु भएको छ भने यस वर्ष चाहिँ अस्तिको हाम्रो चाहिँ एउटा कार्यक्रम नमुना विद्यालय उद्घाटन कार्यक्रम रह्यो र त्यो कार्यक्रममा करिब 8 लाख चाहिँ फेरि उहाँले चाहिँ अक्षय कोषका लागि प्रदान गर्ने भनेर घोषणा गर्नुभएको छ। र हाम्रो विद्यालयको सन्दर्भमा आर्थिक स्रोतको मुख्य अहिले हामीले चाहिँ आर्थिक म्यानेज गरेको भने चाहिँ अक्षय कोष हो। हामीसँग करिब करिब 50 लाखको हाराहारीमा चाहिँ अक्षय कोष अहिले छ। र दोस्रो भनेको यहाँका अभिभावकहरू यति धेरै विद्यालयप्रति चाहिँ आर्थिक हिसाबले जिम्मेवार बन्नुभयो कि उहाँहरूले स्वैच्छिक ढङ्गले चाहिँ अभिभावक सहयोग शुल्क हामीलाई वार्षिक रूपमा चाहिँ दिइराख्नु भएको छ। करिब करिब वार्षिक रूपमा हाम्रा अभिभावकहरूले 15 देखि 20 लाखको हाराहारीमा चाहिँ आम सबै अभिभावकहरूले चाहिँ बिहोर्नु भएको छ। उहाँहरूले चाहिँ यो कुनै बाध्यकारी नभएर यहाँको विशेष गरेर यो माध्यमिक तहसम्मको शिक्षालाई कसरी अनिवार्य गर्ने र कसरी चाहिँ निःशुल्क बनाउने भन्ने सन्दर्भमा चाहिँ राज्यले नीतिमा उल्लेख गरेको कुरा, तर त्यसलाई गम्भीर ढङ्गले चाहिँ नलिरहेको सन्दर्भमा चाहिँ उहाँले एक प्रकारले चुनौती नै दिएर भए पनि, आफूले चाहिँ अलिकति समस्यामा परेर भए पनि उहाँहरूले चाहिँ विद्यालयप्रति जिम्मेवार भएर चाहिँ सहयोग गर्नुभएको छ। हामीलाई यो दुईवटा कुरा चाहिँ आर्थिकको लागि चाहिँ हाम्रा दुईवटा चाहिँ आधारहरू हुन्। र यो बाहेक चाहिँ अब सामान्य विद्यालयमा हुने केही चाहिँ सामान्य खालको शुल्कहरू जस्तो प्रमाणपत्र शुल्कहरू भयो होइन। त्यसपछि केही जमिन चाहिँ भाडामा दिएको अवस्था छ। विद्यालयमा चाहिँ क्यान्टिन चलेको छ, क्यान्टिनले पनि भाडा चाहिँ हामीलाई उपलब्ध गराउँछ। विद्यालयमा भएको हरियो घाँस हामीले कटिङ गर्छौँ, त्यसबाट सामान्य शुल्क प्राप्त गर्छौँ अथवा भाडा प्राप्त गर्छौँ। यही नै हो हाम्रो। यो बाहेक चाहिँ अन्य कुनै आय स्रोत चाहिँ हामीसँग छैन।
विद्यालयको जमिन कति छ तपाईँहरूसँग क्षेत्रफल? मतलब
हामीसँग चाहिँ दुईवटा किताहरू छन्, दुई ठाउँमा जमिन छ र अहिले साबिकको हाम्रो चाहिँ विद्यालय रहेको प्राङ्गण रहेको क्षेत्र वरिपरि करिब करिब 18 बिघा जग्गा चाहिँ छ र त्यसभन्दा बाहिर त्योभन्दा बाहिर चाहिँ अर्को कितामा रहेको बिबाङ भन्ने ठाउँ रहेको छ, त्यहाँ करिब करिब 20 बिघाको हाराहारीमा चाहिँ जमिन हामीसँग छ र दुइटैलाई जोड्दाखेरि करिब करिब 528 रोपनी बराबरको जमिन चाहिँ हामीसँग छ।
अक्षयकोषको विषयमा तपाईँहरूले यो नमुना विद्यालय उद्घाटनकै कार्यक्रममा केही अक्षयकोषहरू पनि घोषणा भएको छ। तपाईँसँग अहिले विद्यालयमा सम्पूर्ण अक्षयकोष कति जति पुरा भएको छ?
अब चाहिँ हामीले चाहिँ आर्थिक स्रोत चाहिँ अन्य कुनै पनि क्षेत्रबाट नभइसकेपछि हाम्रो विद्यालय व्यवस्थापन समितिले चाहिँ आर्थिक मजबुतीको कुरालाई एकदमै गम्भीरतापूर्वक अगाडि सार्यो र हामीले पूर्व विद्यार्थीहरू, विभिन्न देशमा रहनुभएका प्रवासी नेपालीहरू, त्यसपछि यहाँ रहनुभएका समाजसेवीहरू, शिक्षक विद्यार्थी सरी शिक्षक अभिभावक सबैबाट चाहिँ विद्यालयको अक्षय कोषलाई वृद्धि गर्नका लागि सामान्य छलफल गऱ्यौँ र त्यहाँबाट चाहिँ छलफलको प्रक्रियालाई करिब 2-3 वर्ष अगाडिदेखि चाहिँ अगाडि बढायौँ र त्यसपछि अहिले चाहिँ यसलाई मूर्त रूप दिनको लागि नमुना विद्यालय उद्घाटन भएकै समयमा चाहिँ अक्षय कोषको अभियानलाई पनि औपचारिक ढङ्गले अगाडि लैजाउँ भन्ने सन्दर्भमा चाहिँ यो सुरुवातीकै अवस्थामा हामीलाई करिब करिब 29,36,666 रुपियाँ चाहिँ प्राप्त भएको छ। एकदमै उत्साहपूर्वक पूर्ण रहेको छ र हामीले यसै आर्थिक वर्षभित्र करिब करिब 1 करोड अक्षय कोष पुर्याउने लक्ष्य चाहिँ हाम्रो रहेको छ र त्यो उत्साहपूर्ण चाहिँ उद्घाटनको चरणबाटै हामी एकदमै उत्साहित भएका छौँ कि हामी सजिलै चाहिँ 1 करोड सङ्कलन गर्न सक्ने अवस्थामा छौँ भने त्यो चाहिँ हामीले सम्भावना देखिरहेका छौँ भने आगामी करिब 5 वर्षभित्र चाहिँ विद्यालयको चाहिँ एसआइपीमा पनि र विद्यालय व्यवस्थापन समितिले राखेको एउटा टार्गेटलाई हेर्दाखेरि पनि हामीले करिब 3 करोड अक्षय कोष पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। यसरी चाहिँ हाम्रो अक्षय कोषको कार्य चाहिँ अगाडि बढिरहेको छ।
म अध्यक्षतर्फ जान चाहन्छु। खास गरी यो विद्यालय व्यवस्थापन गर्नको लागि यहाँको स्थानीय सरकारको कस्तो भूमिका रहेको छ र त्यो भूमिकाप्रति तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
शिक्षामा सरकारले लगानी गर्नुपर्छ, हामी यो भनिरहेका छौँ। यद्यपि स्थानीय निकायको उदासीनता, त्यसपछि त्यो प्रतिको बुझाइ त्यो स्तरमा छैन भन्ने हामीले बुझिरहेका छौँ। अहिले माध्यमिक तहसम्म, आधारभूत तहसम्म चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको अवस्थामा स्थानीय सरकारले त्यो स्तरबाट आफूलाई तयार पार्न सकिरहेको छैन। यो तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। समाज विकासको लागि पहिलो शर्त शिक्षाको विकास नै हो। त्यो रूपमा अगाडि आउनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। हाम्रो पटक पटक हामीले आग्रह गरिरहेका छौँ कि शिक्षामा लगानी बढाउनुहोस्, शिक्षामा योजना बनाउनुहोस्, योजना बन्नुपर्छ, लगानी बढाउनुपर्छ, हामीले यो भनिरहेका छौँ। यद्यपि त्यो एकदम मन्द गतिमा छ। हामी यो स्थानीय निकायको यो गतिप्रति हामी सन्तुष्ट छैनौँ, अगाडि बढ्नुपर्छ भन्ने नै हो।
विद्यालयको जुन लक्ष्य उद्देश्य जुन खालको चाहिँ एउटा तपाईँहरूको हाइटबाट उद्देश्य राखिराख्नु भएको छ त्यो अनुरूप चाहिँ स्थानीय सरकारले चाहिँ केही कदमहरू चाल्न सकिरहेको अवस्था छैन भन्ने तपाईँ बुझाइ।
त्यो स्तरमा जानकारी पनि नभएर पनि हुनसक्छ, अथवा लगानीको क्षेत्रहरू शिक्षामा भन्दा अरू ठाउँ देखिराख्नु भएको होला उहाँहरूले, सायद त्यही भएर पनि त्यो समस्या देखिएको होला जस्तो लाग्छ। जसरी हामी नमुना 5 वर्षभित्र नमुना बनाउने त्यो दौडमा छौँ, यो स्थानीय सरकारले पनि यो सोच्नुपर्दछ। 5 वर्षभित्र को टार्गेटलाई चाहिँ हामीले पनि कुरा बुझाउन सक्नुपर्छ, स्थानीय निकायलाई कुरा बुझाउनुपर्छ। नमुना यसरी मात्रै नमुना हुन सकिन्छ, हुन सक्छ, शिक्षामा लगानी गरेर मात्रै त्यो सम्भव छ भन्ने कुरा भन्नुपर्छ। हामीले त्यो भनिरहेका छौँ। त्यो हाम्रो टार्गेटलाई चाहिँ स्थानीय तहले पनि आफ्नो टार्गेट बनाउनुपर्छ अथवा स्थानीय तहले बुझिदिनुपर्छ जस्तो लाग्छ।
रोल्पाकै राम्रो विद्यालयको रूपमा थबाङ चिनिने थबाङ अझ विशेष गरी राजनीतिक एउटा चाहिँ पृष्ठभूमिबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषयमा उभिएको एउटा ठाउँ पनि। तर यो थबाङमा नमुना विद्यालय बन्न अलि ढिला भएको जस्तो महसुस हुने, यसअघिको नमुना योजनामा चाहिँ यहाँ नआएर अन्यत्र गएको अवस्था पनि देखिन। तर यति बेला मात्रै थबाङमा आउनुको कारण के जस्तो लाग्छ? मतलब केही तपाईँहरूको मापदण्ड, नमुना विद्यालयको मापदण्ड पुरा नहुनुको समस्या हो या कतै राजनीतिक आग्रह पूर्वाग्रहको समस्या रहन सक्छन्?
वास्तवमा नेपाल सरकार शिक्षा मन्त्रालयको नीति अनुसार अहिले चाहिँ देशैभरि 1024वटा विद्यालयहरू अगुवा नमुना विद्यालयको रूपमा चाहिँ स्थापित गर्ने लक्ष्य चाहिँ नेपाल सरकारले लिएको छ। र नेपाल सरकारले नमुना घोषणा गरिएका विद्यालयहरू अहिले नमुना होइनन्, उनीहरूलाई नमुना बनाउनका लागि छनौट गरिएको हो र छनौट गरिएका विद्यालयहरूका केही न्यूनतम शर्तहरू छन्। र जुन कुरामा चाहिँ हामीले पहिलोपटक नमुना विद्यालयको कम्पिटिसनमा सहभागी हुँदा जुन शर्तहरू हामीमा एकदमै पर्याप्त थिए र जति बेला चाहिँ त्यो छनौट हुन सकेन त्यहाँ प्राविधिक र केही चाहिँ पूर्वाग्रही ढङ्गले र अलिकति अन्यायपूर्ण ढङ्गले चाहिँ त्यो निर्णय गरिएको थियो र त्यसप्रति हामीले चाहिँ गम्भीर ध्यान आकर्षण गराएका थियौँ। शिक्षा मन्त्रालयसम्म चाहिँ हामी पुगेका थियौँ, किनभने त्यो मापदण्डभित्र हामी सजिलैसँग छिरेका थियौँ। यद्यपि त्यो हुन सकेन, हामी दुखी थियौँ। र त्यसपछि हामी त्यो अन्यायमा परिसकेको महसुस भइसके पश्चात हामी सचेत ढङ्गले हाम्रै समुदायकै लगानीमा पनि हामी नमुना बनाउन सक्छौँ, नेपाल सरकारले तोकेको मापदण्डभित्र हामी छिर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी अलिकति छलफलमा अगाडि बढ्यौँ र हामी हाम्रै लगानीमा चाहिँ नमुना बनाउने प्रयत्नमा गयौँ। र त्यसपछि फेरि नेपाल सरकारले दोस्रो चाहिँ विज्ञापन आवेदन चाहिँ गर्यो, नमुना विद्यालय छनौटका लागि चाहिँ निवेदन दिनका लागि फेरि चाहिँ अर्को आवेदन गर्यो र त्यसमा हामी सहभागी भयौँ। र भइसके पश्चात नेपाल सरकारले तोकेका मापदण्डभित्र त यो विद्यालय पहिले पनि थियो र अहिले पनि अब त्यो नैतिक ढङ्गले चाहिँ हाम्रो दबाब पनि त्यहाँ गयो र अर्को हिसाबले चाहिँ निर्णायक तहमा पुग्नुभएका व्यक्तित्वहरूबाट गलत निर्णय गरिएको महसुस पनि भयो होला जस्तो मलाई लाग्छ। र यहाँको प्रत्यक्ष अवलोकन चाहिँ गर्ने कार्य भइसकेपछि स्वतः चाहिँ विद्यालय पढ्ने अवस्थामा थियो। र अर्को चाहिँ रोल्पा जिल्लामै उत्कृष्ट रिजल्ट ल्याउन सफल भयो हाम्रो विद्यालय गत वर्ष। त्यो कुराले पनि एक हिसाबले निर्णायक तहमा बस्ने व्यक्तित्वहरूलाई चाहिँ एउटा प्रभाव पर्यो, एउटा चाहिँ दबाब चाहिँ सिर्जना भयो। र समग्र हिसाबले भन्दाखेरि नमुना विद्यालयको रूपमा विस्थापित हुनका लागि हाम्रो विद्यालयमा पर्याप्त चाहिँ त्यो प्रकारको मापदण्डहरू पुरा भएको थियो र त्यो मापदण्डहरू पुरा भएकै कारणले चाहिँ नमुना विद्यालयमा परियो जस्तो लाग्छ।
थबाङ खास गरी यहाँ यति बेला पनि सत्तापक्ष र प्रतिपक्ष अथवा विद्रोही पक्ष र सत्तापक्षको एउटा वर्चस्व चाहिँ देखिन्छ। राजनीतिक हिसाबले उहाँहरूको लगभग त्यस्तो खालको वर्चस्व हामीले देख्ने गऱ्यौँ स्थानीय तहमा आउँदाखेरि पनि र केही राजनीतिक गतिविधिहरूले पनि त्यस्तो खालको बाहिर चाहिँ देखाइरहेको अवस्था छ। यो अवस्थामा विद्रोही पक्ष र सत्ता पक्षबाट यो विद्यालयलाई सहयोग गर्ने सवालमा अथवा यो विद्यालय बनाउने सवालमा दुवै पक्ष जिम्मेवार भएको जस्तो फिल हुन्छ, तपाईँलाई के लाग्छ?
एकदमै। थबाङको सन्दर्भमा हेर्नुभयो भने अन्यत्रको अभ्यास भन्दा बेग्लै छ। अन्यत्र विद्रोही पक्षले सायद जिम्मेवारी पूर्वक आफ्नो भूमिका निर्वाह गरेको देखिँदैन। यहाँको सन्दर्भमा तपाईँले देख्नुभयो भने 10 वर्ष अगाडिदेखि अहिलेसम्मको सन्दर्भमा विद्रोहीले आफ्नो सम्पूर्ण जिम्मेवारपूर्वक निर्वाह गरिरहेको छ जस्तो लाग्छ। किनकि यो प्रोसेस, जुन प्रोसेसमा जुन व्यक्तिहरू लाग्नुभयो त्यो व्यक्तिहरू यो विद्यालयको यो स्थानसम्म ल्याउ पुर्याउन विद्रोहीहरूको महत्त्वपूर्ण हात छ। यद्यपि उनीहरू अहिले यो मूलधारमा नदेखिएलान्, सम्पूर्ण अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यो छ, त्यो देखिन्छ। स्रोत साधन व्यवस्थापन गरिदिने, त्यसपछि यो विद्यालयको विकासको लागि सम्पूर्ण भूमिकाहरू निर्वाह गरेको देखिन्छ आफूले सके जति। पछिल्लो चरणमा थबाङको सन्दर्भमा तपाईँले हेर्नुभयो भने यहाँको सामाजिक संस्थाहरू सञ्चालन गर्ने, जिम्मेवारी लिउने कुरामा विद्रोही पक्षकै महत्त्वपूर्ण भूमिका छ। त्यो इतिहासको रूपमा सुरक्षित छ। तपाईँले हरेक मान्छेलाई सोध्न सक्नुहुन्छ, हरेक मान्छेबाट त्यो बुझ्न सक्नुहुन्छ, त्यो छ। यद्यपि थबाङ विभाजित नहुनु पर्थ्यो, त्यो दुःखद पक्ष हो। थबाङको राजनीति, मनोविज्ञान हरेक हिसाबले विभाजित नहुनु पर्थ्यो, नगर्नु पर्थ्यो। त्यो नेताहरूले बेमान गरे, त्यो बेइमानीको कारण नै यो थबाङ विभाजित रूपमा छ अहिले। यद्यपि पछिल्लो चरणमा जुन पक्ष सत्ता पक्ष हुनुपर्थ्यो, सत्ता पक्षले आफ्नो अहिलेको सन्दर्भमा आफ्नो जिम्मेवारिता पुरा गर्नुपर्थ्यो, त्यो स्थानीय स्तरमा त्यो देखिएको छैन। दुःखद कुरा हो यो हुनुपर्दछ जस्तो लाग्छ। जबकि मैले अघि पनि भनिसकेँ तपाईँसँग, उल्टो के विद्रोही पक्ष अलि जिम्मेवारी जस्तो, सत्ता पक्ष अलि टुलु टुलु उदासीन जस्तो होइन, तुलु तुलु मेल राम हेरे जस्तो है, त्यस्तो देखिन्छ। त्यो हुनु हुँदैन। सबै पक्ष जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ। यो सामाजिक संस्थाहरू सरकारकै एउटा अङ्ग हो, सरकारले जिम्मा लिनुपर्छ भन्ने मेरो मान्यता छ।
यति बेला हामीले यो विद्यालयप्रति चाहिँ वफादार बन्नको लागि अध्यक्षले फुल टाइम दिएको भन्ने पनि हामीले सुनेका थियौँ कतै। तपाईँको दृष्टिकोणमा यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष कस्तो जस्तो लाग्छ?
मैले त अब म यहाँहरूसम्म यो कुरा राख्नु पनि पर्छ, सायद रोल्पा जिल्लाको माध्यमिक विद्यालयमा सबैभन्दा कान्छो हेड सरको रूपमा सायद म आफू रहेँ जस्तो लाग्छ। मलाई थबाङ्गी जनसमुदाय, थबाङको विवेश, थबाङको सिंहसङ्घले त्यो प्रकारको जिम्मेवारी दियो र म त्यो सानै उमेरमा चाहिँ त्यो भूमिका निभाउन मलाई अत्यन्तै चुनौती थियो। यद्यपि मैले उहाँहरूको यति धेरै साथ, सहयोग र उपयुक्त खालको चाहिँ रचनात्मक भूमिका चाहिँ उहाँहरूको पाएँ। उहाँहरूप्रति म आफै पनि एकदमै गर्वित र उहाँहरूलाई चाहिँ सधन्यवाद चाहिँ म प्रकट गर्न चाहन्छु। र विद्यालयको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष एउटा यस्तो व्यक्तित्व हो, एउटा यस्तो त्यस्तो पद हो जसलाई चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले बोध गर्न सकियो भने मात्रै विद्यालय अगाडि बढाउन सकिन्छ। किनभने समग्र व्यवस्थापनको पक्षको पाटो भनेको विद्यालय व्यवस्थापन समितिले हेर्ने हो। र हाम्रो विद्यालयको सन्दर्भमा हाम्रो विद्यालय एउटा यस्तो भाग्यमानी विद्यालय हो जसले चाहिँ आफू अपाङ्गता भएर पनि, आफू चाहिँ एउटा द्वन्द्वको ठुलो प्रभावमा परेर पनि, आफ्नो परिवारको अवस्था चाहिँ के छ त्यो कुरालाई चाहिँ राम्रोसँग चाहिँ हेर्न नसक्ने अवस्था रहेर पनि विद्यालयप्रति यति धेरै जिम्मेवार, सम्भवतः विद्यालयका समग्र शिक्षकहरूको हाजिरी रेकर्डभन्दा हाम्रो विद्यालय व्यवस्थापन समितिको हाजिरी रेकर्डलाई यदि हामीले आकलन गरेर हेर्ने हो भने अध्यक्षकै हाम्रो हाजिरी रेकर्ड चाहिँ हामी बढी पाउन सक्छौँ। र उहाँ चाहिँ सामाजिक कार्यमा अझ विद्यालयप्रति यति धेरै चाहिँ जिम्मेवार हुनुहुन्छ कि त्यो मैले सम्भवतः धेरै विद्यालयहरूमा पाउन सकिँदैन, सायदै त्यस्तो अध्यक्षहरू पाउन सकिन्छ। उहाँ चाहिँ एकदमै जिम्मेवार हुनुहुन्छ र उहाँसँग एउटा दूरदृष्टि पनि छ, विद्यालयलाई कहाँ लैजाने, कसरी लैजाने, कस्तो अवस्थामा पुर्याउने, भोलिको भावी सन्तानले चाहिँ कस्तो प्रकारको शिक्षा प्राप्त गर्ने भन्ने सन्दर्भमा उहाँ एकदमै सचेत हुनुहुन्छ। मैले मेरो सन्दर्भमा चाहिँ मैले एकदमै विद्यालयमा चाहिँ राम्रो अध्यक्ष पाएको महसुस गरेको छु।
म अध्यक्षलाई यही प्रश्न दोहोऱ्याउन चाहन्छु। तपाईँको विद्यालयलाई नेतृत्व गरिरहेको प्रशासक जो अत्यन्तै युवा पनि हुनुहुन्छ, उहाँ तपाईँको नजरमा कस्तो प्रधानाध्यापक हो?
उहाँ एउटा कुशल, दूरदर्शी, अझ जुझारु नेतृत्व हो जस्तो लाग्छ। थबाङले एउटा अहोभाग्य, उहाँ थबाङको सन्दर्भमा अहोभाग्य नै हो जस्तो लाग्छ। निस्वार्थपूर्वक लाग्ने पर त्यसपछि दिनरात विद्यालयलाई कता लाने, कसरी लाने भनेर एकदम चिन्ता गर्ने, अझ स्थानीय अरू स्टाफहरू होलान्, स्थानीय स्टाफहरूभन्दा पनि अझ बढी चिन्तित भएर अझ कसरी गर्ने अनि एकदम दूरदर्शी, सबैलाई मिलाएर जाने, अझ भनौँ सबभन्दा निस्वार्थपूर्वक लाग्ने हेडमास्टर यो विद्यालयले पाएको छ, थबाङले पाएको छ जस्तो लाग्छ। हामी यति चिन्तित छौँ, उहाँ पनि धेरै चिन्तित हुनुहुन्छ विद्यालयको विकास, समग्र विकासमा कसरी जाने भनेर हामी छलफल गर्छौँ कि विद्यालयको भौतिक पूर्वाधार विकास कसरी गर्ने, कति कुन वर्षमा के गर्ने, त्यसपछि शैक्षिक विकासको लागि के के गर्ने, के के गर्दाखेरि शैक्षिक गुणस्तरमा सुधार ल्याउन सकिन्छ, हामी एकदम छलफल गर्छौँ, दिनरात छलफल गर्छौँ। एकदम हामी 24 घन्टा हामी कनेक्टमा हुन्छौँ। यो हिसाबले हेड सर चाहिँ थबाङको सन्दर्भमा चाहिँ एउटा सम्पत्ति नै हो। हामीले ठिक निर्णय गरेछौँ। योभन्दा अगाडि थुप्रै हुनुहुन्थ्यो, लोकलले पनि थुप्रै चलाउनु भयो, बाहिरकोले पनि थुप्रै चलाउनु भयो। यद्यपि उहाँ थबाङकै हुनुहुन्न, थबाङको निवासी त होइन, तैपनि बाहिरको भएर पनि थबाङको शैक्षिक विकासको लागि र सिङ्गो अहिले पछिल्लो चरणमा थबाङ गाउँपालिका यहाँको स्थानीय सरकारको एउटा सम्पत्ति हो जस्तो लाग्छ। स्थानीय सरकारले त्यो रूपले बुझ्नुपर्दछ जस्तो लाग्छ। थबाङ गाउँपालिकाको शैक्षिक विकासको लागि के गर्ने भनेर उहाँले थुप्रै चिन्ता गर्नुहुन्छ। यद्यपि यहाँको स्थानीय सरकार, यहाँको समुदायले उहाँले जे सोच्नुभएको छ त्यो स्तरमा हामीले त्यो सोच्न सकिरहेका छैनौँ जस्तो लाग्छ। त्यसकारण उहाँको जुन लगनशीलता, क्रियाशीलता, इमान्दारिता, निस्वार्थपूर्वक लागिराख्नु भएको छ, यो चाहिँ थबाङकै सन्दर्भमा एउटा यो पछिल्लो चरणमा तपाईँले देख्नुभयो भने थबाङको यो शैक्षिक विकासमा पछिल्लो जो गति छ त्यो चाहिँ उहाँकै भूमिकाले यो सम्भव भएको हो।
समाज विकासको लागि, समाजको दिगो विकासका लागि शिक्षा अनिवार्य शर्त हो। त्यसो भए हुनाले तपाईँहरू यो शिक्षालाई व्यवस्था गर्नको लागि अध्यक्ष, विवेसा अध्यक्ष र विशेष गरी विद्यालय प्रशासक, प्रधानाध्यापकको राम्रो कम्बिनेसन हुनुपर्छ भन्ने कुरा एउटा उदाहरण हामीले पाएका छौँ। यो सम्बन्ध तपाईँहरूको अझै बढ्दै जाओस्। हामी अब अन्त्य अन्त्यतिर आएका छौँ। खास गरी विद्यालयमा यति बेला यति राम्रो नतिजा आउँदा आउँदै नमुना विद्यालय को रूपमा चाहिँ घोषित हुँदा हुँदै पनि केही समस्याहरू पक्कै छन् यो विद्यालयमा। ती समस्याहरूको बारेमा म प्रलाई आफ्नो समस्या राखिदिनको लागि आग्रह गर्दछु।
पक्कै पनि एकदमै संवेदनशील प्रश्न चाहिँ यहाँले उठाउनुभयो। हरेक चिजमा सबै कुरा चाहिँ कुशलतापूर्वक अगाडि बढिरहेको छ हुन्छ भनेर भन्न सकिँदैन। हाम्रो पनि केही कमजोरीका पक्षहरू अथवा हामीलाई पनि परेका केही समस्याहरू हामीसँग पनि एकदमै छन् र त्यो अवश्यम्भावी पनि हुन्, भइरहन्छन् पनि। यदि ती समस्याहरू नतिर्छिने हो भने सायद मान्छेले प्रगतिको कुराहरूलाई अथवा समुदायले प्रगतिको कुरालाई रोज्दैन। हाम्रो विद्यालयमा मुख्य चाहिँ समस्याकै रूपमा खट्किएको हाम्रो सोच अनुसारको चाहिँ डेभलप गर्न नसकिने कुराहरू चाहिँ विकास गर्न नसकिने सन्दर्भमा मुख्य चुनौतीको रूपमा आएको चाहिँ हाम्रो आर्थिक समस्या नै हो। पहिलो कुरा चाहिँ हामीले आर्थिक समस्या झेल्नु परिरहेको छ। दोस्रो समस्या चाहिँ अब अलिकति हामीले अभिभावकहरूलाई चाहिँ शैक्षिक महत्त्वको बारेमा हामीले बुझाउन सकिरहेका छैनौँ। अझै पनि हामी उहाँहरूलाई चाहिँ शिक्षाको महत्त्वको बारेमा चाहिँ त्यो खालको चाहिँ भूमिका चाहिँ निभाउनका लागि हामीले प्रशिक्षित गर्न सकिरहेका छैनौँ। तेस्रो चाहिँ हामीले हाम्रा शिक्षक साथीहरू जसरी चाहिँ लाग्नुभएको छ उहाँ शिक्षक साथीहरूलाई अहिलेको युग सुहाउँदो खालको प्रविधिसँग डेभलप हुन सक्ने खालको अथवा नलेजलाई त्यो प्रकारले अपडेट गराउन सक्ने खालको चाहिँ तालिमहरूको व्यवस्था हामीले गर्न सकिरहेका छैनौँ, किनभने त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, त्यो हुन सकिरहेको छैन। त्यसपछि विद्यालय म आफै प्रशासक भएको नाताले म पनि एउटा चाहिँ भर्खरको चाहिँ अब धेरै अनुभव चाहिँ नलिएको हुनाले कतिपय सन्दर्भमा चाहिँ कोअर्डिनेसनका सवालहरूमा चाहिँ आफूलाई चाहिँ अलिक पछाडि भएको महसुस मैले आफूले गर्छु। विद्यालयमा चाहिँ अर्को एउटा चाहिँ नमुना विद्यालयको शर्त भनेको विद्यालय चाहिँ ग्रिन पिस हुनुपर्छ। त्यो ग्रिन पिसको सवालमा चाहिँ अझै हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। त्यो पनि एउटा बजेटकै समस्या हो। यी चाहिँ यावत समस्याहरू चाहिँ विद्यालयमा रहेका छन् र यसलाई क्रमशः चाहिँ हामी अगाडि बढाउने प्रक्रियामा चाहिँ समाधान गर्ने प्रक्रियामा चाहिँ छौँ।
अन्तिममा जाँदा जाँदै म एउटा प्रश्न सोध्न चाहन्छु जो मानवीय भावनासँग रिलेटेड कुरा पनि छ। तपाईँले मैले सुन्नमा आएअनुसार एउटा अनाथ असहाय बालकलाई चाहिँ आफैसँग राखेर पढाइराख्नु भएको छ र तपाईँ मात्र होइन, यहाँ सामाजिक भावना बोकेका त्यस्ता खालका चाहिँ अन्य शिक्षकहरू पनि हुनुहुन्छ भन्ने पनि मैले सुने। यो विषयमा तपाईँले कसरी सम्भव भयो र किन कस्तो खालको बालबालिकाहरूलाई पढाइराख्नु भएको छ?
हो, पक्कै पनि हजुरले जे सुन्नुभयो त्यो वास्तविकता हो। मेरो स्वभाव चाहिँ पहिल्यैदेखि नै कस्तो थियो भने मैले चाहिँ यस्तो अनाथ बालबच्चाहरूलाई अथवा चाहिँ अलिक केही समस्यामा परेका बालबच्चाहरूलाई चाहिँ रेखदेख गर्न सक्नुपर्छ, किनभने म त त्यो समस्याभन्दा अलिकति माथि छु। त्यस कारण म त्यो सचेत ठाउँमा र अलिकति आफूलाई चाहिँ आफ्नो समस्याहरूलाई समाधान गर्ने ठाउँमा छु भने मैले त्यस्ता बच्चाहरूलाई चाहिँ राख्नुपर्छ भनेर सुरुदेखि नै म घोप्टेवडार विद्यालयमा हुँदाखेरि मैले हरेक वर्ष मसँग कुनै न कुनै बच्चाहरू मसँग रहे होइन। त्यहाँका चाहिँ केही अप्ठ्यारोमा परेका बच्चाहरूलाई चाहिँ मैले 5 वर्षको पिरियडमा रहँदाखेरि करिब 4 जना बच्चाहरूलाई आफूसँग राखेर पढाएँ होइन। उनीहरूको माध्यमिक तहसम्मको शिक्षा मैले पुरा गरेको छु। तपाईँहरूले त्यहाँको समुदायलाई गएर बुझ्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि पनि मैले यहाँ एउटा यस्तो माहौल पाएँ, कतिपय शिक्षक साथीहरूले चाहिँ त्यस्ता बच्चाहरूलाई चाहिँ पढाएको जो मेरो विचारसँग चाहिँ एकदमै म्याच खान्थ्यो। र त्यसपछि हाम्रा शिक्षक साथीहरूले गरेको त्यो खालको चाहिँ व्यवहार मलाई अत्यन्तै मन पर्यो र मैले पनि अहिले चाहिँ एकजना बच्चा जसको आमा हुनुहुन्न, बच्चालाई छोडेर जानुभएको छ र बुवा पनि कसैको गोठालो बस्नुभएको छ, सम्भवतः बच्चालाई टाइम दिन नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँ एकदमै गरिब, एकदमै चाहिँ पिछडिएको परिवारको रूपमा चाहिँ हुनुहुन्छ र उक्त बच्चालाई अहिले कक्षा 1 मा पढिरहेको छ। हामीले चाहिँ आफ्नै सन्तानको जस्तै व्यवहार गरेर चाहिँ उसलाई चाहिँ राखेका छौँ। कम्प्लिटली उसले पाउने सबै आधारभूत कुराहरू हामीबाट पाइरहेको छ। र त्यस्तै हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो सहायक उदय घरती सरले पनि एकजना बच्चालाई कक्षा 8 सम्म चाहिँ निःशुल्क रूपमा चाहिँ विद्यालयमा लाग्ने सबै कुराहरू चाहिँ उहाँले बिहोर्नुभयो, पढाउनु भयो र पढाइरहनु भएको पनि छ। त्यसै गरी हाम्रो चाहिँ अन्य स्टाफहरू पनि 5-6 जना स्टाफहरू चाहिँ हाम्रो आशा म्याडम, सृष्टि मिस भन्ने हुनुहुन्छ उहाँ, त्यसपछि अर्को कृष्ण सर भन्ने यहाँबाट अहिले बिदाई भएर गइसक्नुभयो, उहाँले पनि चाहिँ त्यस्तो बालबालिकाहरूलाई हेर्नु भएको थियो। त्यो वातावरण पनि हाम्रो विद्यालयमा छ। अनि हाम्रो विद्यालयमा चाहिँ एउटा मानवीय संवेदनासँग चाहिँ हामी शिक्षक साथीहरू अत्यन्तै सचेत छौँ। त्यही भएर पनि मलाई यो विद्यालयको स्टाफ चाहिँ आफैमा चाहिँ गर्व लाग्छ कि म हरेक विद्यालयहरूमा जान्छु, खासै चाहिँ स्टाफहरूको बिचमा सौहार्द्रता एउटा चाहिँ हुन्छ, एकअर्कामा चाहिँ सम्मानको व्यवहार, शिक्षक भएकोमा गर्व गर्ने व्यवहार खासै नभएको जस्तो लाग्छ कि। तर मैले मेरो विद्यालयमा जाँदा हाम्रा शिक्षक साथीहरूमा चाहिँ त्यो खालको व्यवहार चाहिँ मैले पाउँछु। र विद्यालयले पछिल्लो समयमा गरेको प्रगति र उन्नतिमा हाम्रा शिक्षक साथीहरू चाहिँ प्रमुख हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै संवेदनशील ढङ्गले चाहिँ लाग्नुभएको छ र यसलाई चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि एकदमै नजिकबाट हेरिराख्नु भएको छ। यो चाहिँ भावना, यो सम्बन्ध चाहिँ कायम रहिरहने कुरामा चाहिँ उहाँले एकदमै जोड दिइराख्नु भएको छ। त्यस कारणले पनि हामी चाहिँ अलिकति मानवीय संवेदनासँग पनि अलि रिलेटेड छौँ। त्यसको
सरदर कति जति फी तपाईँहरूले तिर्दै आउनुभएको छ? सम्भवतः अहिले इङ्ग्लिस मिडियम पनि लागू भएको सन्दर्भमा धेरै प्राविधिक कुराहरू पनि त्यहाँ जोडिएका हुनाले उनलाई लाग्ने फीहरू पनि अलि
हो पक्कै पनि प्राविधिक के अरे अङ्ग्रेजी माध्यम चलाइसकेपछि जनशक्ति त्यही प्रकारको व्यवस्थापन गर्नुपर्ने। कतिपय चाहिँ पुराना शिक्षकहरू अथवा चाहिँ धेरै पहिले चाहिँ देखि चाहिँ नलेजमा अपडेट नहुनुभएका शिक्षक साथीहरू र तल्लो योग्यता भएका शिक्षक साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई अङ्ग्रेजी भाषा आफैमा चाहिँ अप्ठ्यारो विषय बन्न सक्छ भन्ने हेतुले पनि हामीले करिब 15 जना शिक्षकहरू निजी स्रोतबाट चाहिँ अहिले चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र त्यो सन्दर्भमा हामीले अभिभावकहरूबाट सहयोग नलिएर आर्थिक समस्यालाई समाधान गर्न नसकिने स्थिति भएको सन्दर्भमा अभिभावकहरूको स्वतःस्फूर्त विद्यालयप्रति चाहिँ जिम्मेवार भएको ढङ्गले हामीले कक्षा 4 देखि माथि चाहिँ मन्थली प्यारेन्ट्स शुल्क पनि हामीले राखेका छौँ, उहाँहरूले दिनुहुन्छ। र कक्षा नर्सरीदेखि कक्षा 3 सम्म चाहिँ मन्थली फी चाहिँ छैन। अन्य पोसाक, त्यसपछि परीक्षा शुल्क होइन, अन्य केही शुल्कहरू चाहिँ त्यहाँ छ। त्यो खालको चाहिँ व्यवस्थापन चाहिँ हामीले गर्दै आएका छौँ। र 4 कक्षादेखि माथि चाहिँ हामीले सामान्य शुल्क, एकदमै न्यून शुल्क प्यारेन्ट्सहरूबाट चाहिँ लगिराखेका छौँ।
त्यो शुल्क तपाईँहरूले नै
त्यो हामीले म्यानेज गरेका छौँ। जो शिक्षक साथीहरूले बच्चालाई हेरिराख्नु भएको छ उहाँहरूले म्यानेज गर्नुभएको छ।
हुन्छ। तपाईँहरूले चाहिँ अमूल्य समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँप्रति पनि। यसरी हामी कहाँ आएर हाम्रो बारेमा यो एउटा कुना कन्दरामा रहेको विद्यालय, जो चाहिँ राज्यको नजरबाट अलि टाढा भएको विद्यालय, केही कुराहरू असल अभ्यास भइरहेको भए पनि सञ्चार माध्यममा आउन नसक्ने, त्यो पहुँचमा नरहेको विद्यालयसम्म आएर एउटा कठिन यात्रा चाहिँ अपनाएर पनि यहाँसम्म आइदिनु भयो र त्यसमा पनि हामीलाई समय दिनुभयो। यसप्रति यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूप्रति धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। यो हामी सायद यो मिडियामा आएको पहिलोचोटि हुनसक्छ, तपाईँहरूले यो अवसर जुटाइदिनु भयो। तपाईँ पोस्टपार्टी मिडिया लगायत तपाईँहरूको टोली सबैप्रति हामी आभारी छौँ।